रेडी भइसकेका छौँ। यो मङ्सिर 7 होइन, असोज 7 गतेदेखि लडाइँ स्टार्ट भएको छ। अब हाम्रो मान्छेलाई 2 दिनमा 1 दिनमा रिहाई गरेन भने यसको आन्दोलनको स्वरूप निक्लिनेछ भन्ने म केपी ओलीलाई खबरदार गर्न चाहन्छु र भ्रष्टाचारी नेताहरूलाई यो अब यो दिन यो जनताको आवाज सुनेन भने यदि अब हुनेवाला विद्रोह उहाँहरूले थामेर थापिसक्नुहुन्न भन्ने कुरा उहाँहरूलाई हेकेर राखोस्। किनभने यो भुइँ मान्छेको नारा हो। आज भुइँ मान्छेको नारा दबाएर गरिब दुखी भुइँ मान्छेलाई रोडमा सडकमा ल्याएर यो बाध्यता दिएको केपीको इगोले गर्दा हो। यसको खबरदारी हामीले झापामा पनि चढाएको छैनौँ, अब राजधानी पनि उल्टाउँदैछ भन्ने कुरा हजुरहरूलाई जानकारी म गराउँदैछु।
अहिले के छ प्रसाईको अवस्था?
किनभने एकदम ठिक छ, अहिले उहाँले एकदम गरिराख्नु भएको छ। किनभने अब जाग्नुपर्छ युवा भनेर उहाँले भनिसक्नु भएको छ। अब जाग्नुहुन्छ उहाँ, त्यो केही दिन समय छुट्दै हुनुहुन्छ, त्यसपछि सिंह बाघ निक्लेपछि हेर्नुहोस् उहाँहरू कहाँ कहाँ भाग्छन्, त्यतिखेर उहाँहरूलाई खबरदारी गर्न चाहन्छु म।
अरू के छ अहिले? अब जस्तै आन्दोलन तपाईँहरूले गर्दै हुनुहुन्छ
अहिले हाम्रो आन्दोलन शान्तिपूर्ण छ, किनभने हाम्रो विभिन्न जिल्लामा रहनुभएका अभियन्ताहरू धमधामा धमा आइराख्नु भएको छ। यो चाड पर्वलाई नमानिकन गार्जनभित्र पसेपछि उहाँहरूलाई कति पिर हुन्छ भन्ने कुरा, यो कुरा हजुरहरूलाई हेक्का रहोस्। र यो जनताको आवाज बोल्ने मान्छेलाई दबाउँदाखेरि आज अन्तर्राष्ट्रिय विभाग के हेर्दै हुनुहुन्छ?
आज देशैभरिबाट तपाईँहरू के अरे पीडितहरू आउँदै हुनुहुन्छ।
हामीलाई 75 जिल्लाबाट हामी आफ्नो ठाउँमा उभिएर स्थानीय बासिन्दाहरूले यो नारा लिएर हिँड्दैछौँ। केही समय पछाडि स्थानीय मान्छेले भन्नुभएको छ, अब आज यस्तो समय भयो, भोलिदेखि हेर्नुहोस् नारा कस्तो लाग्छ, सडक तातिँदैछ। बुझ्नुभयो भएन?
ठिक छ, हुन्छ। यति आजसम्म तपाईँहरू आन्दोलित हुनुहुन्छ, दुर्गा प्रसाईलाई पक्रेको 4 दिन 5 दिन भइसकिसक्यो, आजसम्म नछुट्नु कारण चाहिँ के? किन छुट्नु सक्नु भएन?
त्यसलाई छोडिहाल्छ नि। यो छ नि हाम्रो संयोजक छ नि, हिम्मत हुनुहुन्छ, उहाँको हिम्मत छ होइन। यो राज्यले छ नि अलिकति दमन गर्छन् होइन, यी दमनमा चाहिँ हामी डराउँदैनौँ क्या, बुझ्नुभयो त? किनभने भुइँ मान्छे आम नागरिक बचाउँछु भनेर हिँड्दाखेरि केही छ नि तपाईँको झुट्टा आरोपहरू लगाएर केही तपाईँको छ नि राज्यले छ नि ठुल्ठुलो कार्यक्रमहरू छ नि अब दुर्गा प्रसाईको कार्यक्रमलाई छ नि बिताउनुपर्छ भन्ने हिसाबले छ नि राखेको हो होइन, छुट्नुहुन्छ। त्यो भएर छ नि हामी आम जनता भुइँ मान्छेको लागि छ नि हामी आवाज उठाउँछौँ, गिरफ्तार गरोस्, हामीलाई छ नि गोली हानोस्, हामी मर्न परोस्, तर हामी पछि हट्दैनौँ। त्यो भएर न्यायालयले बुझ्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यो भएर दुर्गा प्रसाईको लागि छ नि यो ज्यान बलिदान दिन परे पनि पछि हटिँदैन।
राज्यले अनुसन्धानका लागि केही दिन यसरी पक्राउ गरेर राख्दाखेरि यस्तो नाटक गर्नुपर्छ र तपाईँहरूले?
अब सरकारले नौटङ्की छ, गणतन्त्रले दिन्छ यहाँ, चोर सरकार छ यहाँ, जनता लुटेर छ नि तपाईँको छ नि जनतालाई छ नि सुकुम्बासी बनाइसकेको छ, जनतालाई तपाईँको छ नि बिख खानेर झुन्डिने बाध्य बनाएको छ। दुर्गा प्रसाईं जस्तो कोही माइकाला लगाएको छ अहिलेसम्म जनता बचाउँछु भनेर स्वस्तिक चिन्ह लिएर लुटेर जनतालाई सडकमा बनाएर अनि दुर्गा प्रसाईले त्यो हामी छोरालाई छ नि हिम्मत दिएको हो, हाम्रो महाअभियानको संयोजकलाई छ नि हौसला दिएको हो। त्यो भएर छ नि संयोजकको छ नि पछाडि हामी छौँ, संयोजक छ नि अगाडि अगाडि छ, हामीलाई केही फरक पर्दैन।
यो आन्दोलन कति दिनसम्म हुने अब तपाईँहरूको? कति दिनसम्म हुने यस्तो?
जबसम्म बैंक वित्तीय लघुवित्त र छ नि भुइँ मान्छेलाई छ नि न्याय पाउँदैन तबसम्म हुन्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।
यतापट्टि ल ठिक छ दिदी। ल ओली सरकार किन मुर्दाबाद भन्दै हुनुहुन्छ तपाईँ?
हेर्नुहोस् त, यो जनताको चिल्लीबिल्ली अनि ओली सरकार चाहिन्छ? एउटा नेता भएर यो देशले के चाहन्छ, नेपाली जनताले के चाहन्छन् त्यो हुन पर्दैन हो। त्यही भएर ओली सरकार चाहिँदैन। अब ओली सरकार होइन, यो गठबन्धन सरकार चाहिँदैन, यो ओली गठबन्धन सरकार चाहिँदैन भाइ हामीलाई।
जनताले चाहेको चाहिँ दुर्गा प्रसाईं हो। ल ठिक छ, ल यतापट्टि आइदिनुहोस् त थोरै। अहिले के छ त अनि ओली चाहिँ नचाहिने, दुर्गा प्रसाईं चाहिँ चाहिने हो त?
दुर्गा प्रसाईं चाहिने हो। यो देशको एउटै मात्र महामानव दुर्गा प्रसाईले नेपाली जनताको लागि आज भुइँ मान्छे सर्वहारा वर्गको निम्ति आवाज उठाउनु भएको छ। हरेक नेपालीको अधिकार छ यो नेपालमा बस्ने भनेर आवाज उठाउनु भएको छ। आज हामी नेपालीको अधिकार के छ? दुई चारजना नेताका कारणले गर्दा आज हामी घर बेघर भएका छौँ, आज हामी सडकमा आउन बाध्य भएका छौँ भाइ। त्यसकारण यो गठबन्धन सरकार हामीलाई चाहिँदैन।
दुर्गा प्रसाईं थुनिएको भनेको त यो सरकारले त के अरे उहाँमाथि त एउटा महिलामाथि अभद्र अपशब्द बोल्नुभयो, त्यस कारणले उहाँलाई पक्राउ गरेको भनेछ नि त।
दुर्गा प्रसाईले बोलेकै भरमा कानुन लाग्छ भने त सबभन्दा पहिला तपाईँको ओलीलाई मुद्दा हालिदिनुहोस्। ओलीलाई यो देशमा रेल ल्याउँछु भन्यो, घर घरमा पाइपलाइन ल्याउँछु भन्यो, घर घरमा ग्यास जोड्छु भन्यो। सबभन्दा पहिला दुर्गा प्रसाईलाई बोलेकै भरमा मुद्दा हाल्ने हो भने ओली सरकारलाई मुद्दा हाल्नुहोस्। यो देशमा एउटा महिला, यो निर्मला हत्या, खै यो देशको महिला होइन?
हो,
यो देशमा कैयौँ चेलीहरू आज हत्या भएर मरेका छन्, खै तिनले न्याय पाएको? आज ज्वाला सङ्ग्रौला भन्ने महिला नमर्नु बोलेकै भरमा हुने हो भने कान्तिपुर न्युजलाई मुद्दा हाल्न पर्छ। एउटा गरिब सर्वहारा भुइँ मान्छेको आवाज उठाउने व्यक्तिलाई मुद्दा हाल्ने? आज यो त एउटा टेलर मात्र हो भाइ। अब सारा देशैबाट यसरी नै सर्वहारा भुइँ मान्छेले अब यो देशका सरकारी नेता भनाउँदाहरूलाई यो देशबाट यसरी लखर्छन् कि यो देशमा यिनीहरूलाई मर्न पनि नसिब हुँदैन। आमाको फरिया बेचेर शिरमा टोपी लाउने नेताले यो देश चल्दैन भाइ। आमाको के गरे फरिया बेचेर शिरमा टोपी लाउने नेताले देश चल्दैन।
हस् हस्, धन्यवाद है।
एउटा कुरा पत्रकार भाइहरूले, दुर्गा प्रसाईले जसले महिलाले बोल्यो नि त्यसको नाम लिएछ कि छैन भन्नुहोस् न।
ल नाम लिनु भएको छैन तर बोल्नु त भएको हो नि,
अनि नाम लिएन भने कसरी दुर्गा प्रसाई थुनियो त?
बोल्नु त भएको हो नि त, जे पाए त्यही बोल्नु पाइन्छ त भन्ने कुरा हो।
बोल्यो त विश्व महिला ऊ एकजना मात्रै थियो, कहिले बोलेको? नाम त ल्याएको थिएन नि, थियो प्रमाण त तपाईँहरूसँग, प्रमाण छ भने देखाउनुहोस् हामीलाई।
अब के छ त दुर्गा प्रसाईलाई छोड्ने नछोड्ने के छ अवस्था अहिले?
दुर्गा प्रसाईले छोड्ने, दुर्गा प्रसाई के चाहिँ गरेको छ र पक्रिनु
पक्राउ परिसक्यो त किन?
गरेको छ के? यस सिङ्गो देशले बन्धक बनाएर रुवाएर 3 करोड जन नेपाली जनतामाथि खेलबाड गरेछ भाइहरू। तपाईँहरूले भन्नुहुन्छ दुर्गा प्रसाईले, हो? दुर्गा प्रसाईले कुन व्यक्तिको नाम, त्यो महिलाले जसले मुद्दा लगाएको छ, इस्यु बनाएर अहिले थुनिएको छ नि, त्यसको नाम ल्याएको छ?
किन यसको पछाडि दुर्गा प्रसाईलाई के सुनियोजित ढङ्गबाट जाल गरेर चाहिँ थुनेको हो त?
कहाँ ल्याएको छ? एउटा खेल हो। 3 करोड नेपाली जनता देश सिङ्गो डुबेको अवस्थामा दुर्गा प्रसाईले सिङ्गो हिम्मत गरेर आँट गरेर चाहिँ नि अब उनीहरूको गरी खाने भाँडो लुटी खाने भाँडो सकियो भनेर यो खेल मात्र हो, अरू केही प्रबन्ध रचेको। भाइहरू नि तपाईँहरू सच्चै एउटा आत्मा छातीमा हात राखेर बोल्नुहोस् न, केही छ प्रमाण?
ल हस् हस्, ल धन्यवाद।
बिना प्रमाण यहाँ।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
भनिरहेको छ त यहाँ।